देख्छौँ भने सबै गठबन्धनको दलहरू एकपट्टि अनि भाकपा प्रमोदहरू एकपट्टि देखिरहेको छ। यो जुन चाहिँ एउटा चुनावी माहौलभित्र चाहिँ एउटा युद्ध भनौँ न तपाईँको बिचमा चलिरहेको छ, अनि यसले भोलिको दिनमा हाम्रो जातिहरूमाथि कतिको असर पार्ला त सर?
एउटा कुरा चाहिँ म भनिहाल्छु, भाजपाले भोलिको दिनमा भविष्यमा हामी गोर्खालाई केही पनि हेर्नेवाला पनि छैन, दिनेवाला पनि छैन। त्यो चाहिँ तपाईँले आज लेखिराख्नुहोस्, वासीले राम्ररी कान खोलेर सुनिराख्नुहोस्। योपालि भोटमा तपाईँले गल्ती नगर्नुहोस्। बीजेपीलाई तपाईँले भोलि जिताएर पठायो अथवा भोलि बङ्गालमा बीजेपी सत्तामा आयो भने नि सबभन्दा पहिला चाहिँ यो सिक इन्डस्ट्री हो, सबैभन्दा पहिला चाहिँ यो सिन्कोना बगानलाई चाहिँ उडाइदिन्छ, प्राइभेट कम्पनीलाई बेच्छ।
र अहिले चुनावी माहौल चलिरहेको छ र सबै जग्गा नै अहिले चुनावलाई लिएर व्यापक रूपमा चर्चा परिचर्चा भइरहेको छ अनि प्रत्येकले नै आफ्नो क्यान्डिडेटलाई नै जिताउने मात्र प्रयास गरिरहेको देखिन्छ। अनि यस्तो खण्डमा चाहिँ हाम्रो मुद्दा हराएर गएको भान हुन्छ। यो विषयमा के छ सरको भनाइ?
अब चुनावको माहौल छ हगि, अब सबैले नै अब आफ्नो आफ्नो क्यान्डिडेटलाई जिताउनुको निम्ति अब विभिन्न प्रकारले उहाँहरूले अब आफ्नो आफ्नो एजेन्डा तयारी गरेर अब उहाँहरू चुनावको मैदानमा उत्रेको छ। तर अब जहाँसम्म अब हामीले हाम्रो उम्मेदवारलाई उठाएको छौँ माननीय गोपाल लामा सरलाई हगि, र आज अब उहाँले चुनाव जित्छ योपालि, त्यस्तो केही पनि छैन, हामी जित्छौँ। जनताको जुन चाहिँ अब रुझान आज हामी गाउँ गाउँमा जान्छौँ, उहाँहरूको जनताको विचार अब एउटा मान्छे तयारी भएको छ हो। र अब यहाँनिर अब मुद्दाको कुराहरू अब छ है, र हामीले सिम्पल कुराले भनेको छौँ कि हाम्रो दार्जिलिङ पहाडको मूल एउटा हाम्रो विषय छ विकास हुनुपर्छ, त्यो एउटा हाम्रो मुद्दा हो। सँगसँगैमा अनि हाम्रो जुन प्रकारले यो हाम्रो क्षेत्रीय राजनैतिक दलहरूलाई बचाएर लानुपर्छ, क्षेत्रीयवाद हाम्रो बाँच्नुपर्छ भन्ने त्यो अर्को हाम्रो मुद्दा छ। अनि गोर्खाल्यान्ड त अब हामीलाई चाहिएकै हो, त्यसमा हाम्रो विरुद्ध हामी गोर्खाल्यान्डको विरोधी होइन, अनित थापाज्यूहरू विरोधी होइन, हामी गोर्खाल्यान्डकै पक्षधर हो र हामी सबलाई गोर्खाल्यान्ड चाहिएको छ। र यसै विषयमा अब मुद्दा कुरा गर्दाखेरि अघि तपाईँलाई सानो स्मरण गराउँछु, गोपाल लामा सरलाई अब एकचोटि पत्रकारहरूले सुरुमा सोद्धाखेरि अब त्यहाँनिर अब धेरै त्यसको भाइरल पनि भयो, मुद्दा छैन रहेछ अनि हाम्रो दार्जिलिङको पुरानो एउटा राजनीतिक दल क्रामाक्पा पार्टी, उहाँहरूले त्यति बेला उहाँले एउटा ठुलो बैठक गरेर के भनेको थियो भने अब यो बीजीपीएम पार्टी चाहिँ मुद्दा छैन रहेछ र बेगर मुद्दाको लागि चाहिँ हामी समर्थन गर्दैनौँ र उहाँहरूले चाहिँ बीजेपीलाई समर्थन गर्ने भनेर चाहिँ उहाँहरूले त्यो निर्णय लिएको थियो, उहाँहरूको निर्णय हो। तर आज आएर हामी हेर्छौँ बीजेपीकोमा त हाम्रो मुद्दा त केही पनि छैन रहेछ मेनिफेस्टोमा त, र उहाँहरूले कुन चाहिँ आधारमा फेरि अहिले सघाउँदैछ अनि अन्य राजनैतिक दलहरूले पनि सघाउँछ, त्यहाँ त हाम्रो निम्ति केही पनि छैन, तर आज सबै लागि परेको छ।
त्यही त सर, अहिले पाहाडमा चाहिँ के देख्दैछ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो पार्टी बचाउने र विशेष गरेर आफ्नो क्यान्डिडेटलाई जिताउने मात्रै भइरहेको छ। तर त्योभन्दा ठुलो कुरो चाहिँ हाम्रो दार्जिलिङ क्षेत्रमा चाहिँ हामीले चाहिँ मुद्दा बचाउने र मुद्दा पार लाउने चाहिएको नि त। अनि त्यो कारणले गर्दाखेरि तपाईँहरूले जुन जस्तो किसिमले काम गरिरहेको छ आफ्नो आफ्नो क्यान्डिडेटलाई जिताउने, तर जनतालाई चाहिएको भनेको चाहिँ हाम्रो मुद्दा पार लाउने, जस्तो कि 11 जनजातिको कुरा आयो, 6 सेड्युलको कुरा आयो, पिपिएसको कुरा आयो, अथवा हाम्रो एउटा प्राणभित्र बसेको जुन कुरो छ गोर्खाल्यान्ड, त्यो कुरोहरू आयो। अनि यस्तो देख्दाखेरि चाहिँ मान्छेहरू असमञ्जसमा परिरहेको छ, जनताहरू असमञ्जसमा परिरहेको छ।
अब मुद्दाहरू त अब दार्जिलिङ पहाडको निम्ति अब भोटै बेसी थुप्रै निक्लिन्छ हरेक भोटमा है। र हेर्नु, सबभन्दा पहिला हाम्रो सबै कुरो छिनाफाने भन्ने चाहिँ हाम्रो छुट्टै राज्यको हाम्रो यो परिकल्पना हो। त्यो भयो भने त हामी सबै कुरो हाम्रो त्यहाँनिर सबै कुरो छ हगि। र अब त्यो दिने त बङ्गाल सरकार त होइन, त्यो त केन्द्र सरकारले दिनुपर्छ। अनि अर्को पिपिएस त अब हामीलाई थाहा छैन के हो। अनि सिक्स सेड्युल त अब पहिला नै अब 2007मा नै रिजेक्ट भएको हो, 2008-9मै रिजेक्ट भइसकेको छ, त्यो कन्ट्रोभर्सियल छ त्यसमा। अब मैले त्यसो बेसी भन्नु बस्नु केही पनि छैन। त्यो जसले सिक्स सेड्युलको निम्ति उहाँले धारावाहिक रूपमा यो एकचोटि हिमालय दर्पणमा पनि लेखेको भएको थियो हाम्रो डाक्टर महेन्द्र पी लामाले, आजभन्दा 2005 सालमा जति बेला सिक्स सेड्युलको त्यो अस्तित्वमा आएको थियो त्यति बेला उहाँले धारावाहिक विरोध लेख्नु भएको थियो। तर आज गएर 19 वर्ष पछाडि फेरि उहाँ हाम्रो विद्वान डाक्टर पी लामाले भन्दैछ 19 वर्ष पछाडि फेरि सिक्स सेड्युल ठिक भनेर पनि भन्दैछ। अब यसमा त हामी कन्फ्युज भइरहेको छौँ नि त हाम्रो विद्वानहरूले। अब र सिक्स सेड्युल चाहिँ अब म भन्दिनँ, त्यो एउटा कन्ट्रोभर्सियल कुरा छ, तर पिपिएस पनि अब त्यो के मलाई थाहा छैन, तर हामीलाई चाहिएको गोर्खाल्यान्ड हो। अनि 11 जात गोष्ठी जो चाहिँ हामीलाई नितान्त आवश्यक छ। पहिला सुरु 11 जात गोष्ठी ठिक भयो भने चाहिँ त्यहाँदेखि सिक्स सेड्युल आउँदा चाहिँ त्यो मिल्छ। र 11 जात गोष्ठी जुन चाहिँ ट्राइबल स्ट्याटस दिने कुरा छ, अब त्यो त हामीले अब सबले दार्जिलिङ पहाडको जसले पाएको छैन ट्राइबल स्ट्याटस, उहाँको सबैको इच्छा चाहना छ। अनि भारतको प्रधानमन्त्री स्वयंले पनि आएर 2016 को सिलगढीको एउटा विधानसभाको चुनावमा अनि डुवर्समा पनि गएर उहाँले हामी सबै बाई नेम 11 जात गोष्ठीको उहाँले नाम भनेर चाहिँ के भने म ट्राइबल स्ट्याटस दिन्छु यो जातिहरूलाई, 11 जात गोष्ठीलाई भनेर उहाँले भन्नुभएको। त्यो पनि झन्डै 8 वर्ष त बितिहाल्यो र आजसम्म हुन सकेको छैन। र यो पनि स्टेटको सब्जेक्ट होइन र त्यो पनि गएर पार्लियामेन्ट अथवा केन्द्रले नै दिने कुरा हो। र यसमा अब पश्चिम बङ्गाल सरकारले त उनीहरूले त रेकमेन्ड गरेर पठाइसक्यो। ममता ब्यानर्जी टिएमसीको सरकारले त यो जुन चाहिँ 11 जात गोष्ठीलाई त उहाँले त रेकमेन्ड गरेर बङ्गालबाट त पठाएर केन्द्रमा पुगिसकेको कुरा हो नि त। यदि भारतको प्रधानमन्त्री अथवा बीजेपीको इच्छा शक्ति छ भने चाहिँ यो एकैछिनमा हुने कुरा हो। जम्मू काश्मीर जस्तो जुन चाहिँ अब आर्टिकल 370 त उनीहरूले एकैछिनमा यस्तो डरलाग्दो मुद्दालाई त उनीहरूले एकैछिनमा हटाउन सक्छ भने आज यो त त्यस्तो ठुलो कुरा पनि केही छैन। र त्यो चाहिँ यदि सरकारले चाहेको खण्डमा, केन्द्र सरकारले चाहेको खण्डमा चाहिँ बीजेपी सरकारले चाहेको भए हामीलाई चाहिँ यो जनजातिको मान्यता अस्ति प्रदान गर्न सक्थ्यो। र यो चाहिँ राज्य सरकारले चाहिँ रेकमेन्ड गरेर पठाएको हो, तर अब नदिने चाहिँ केन्द्र सरकार।
अनि नदिँदा नदिँदा पनि अहिले दार्जिलिङमा जति पनि पार्टीहरू छन् सर, सबै पार्टीहरूले नै भाजपालाई नै सघाइरहेको छ। 15 वर्ष भन्छ, अब 20 वर्ष हुन्छ र पनि भाजपाले नै दिन्छ अनि भाजपामाथि नै आशा गरिरहेको छ। हामी एकपट्टि देख्छौँ भने सबै गठबन्धनको दलहरू एकपट्टि अनि भागो क्रममा चाहिँ एकपट्टि देखिरहेको छन्। यो जुन चाहिँ एउटा चुनावी माहौलभित्र चाहिँ एउटा युद्ध भनौँ न तपाईँको बिचमा चलिरहेको छ, अनि यसले भोलिको दिनमा हाम्रो जातिहरूमाथि कतिको असर पार्ला त सर?
एउटा कुरा चाहिँ म भनिहाल्छु, भाजपाले भोलिको दिनमा भविष्यमा हामी गोर्खालाई केही पनि हेर्नेवाला पनि छैन, दिनेवाला पनि छैन। त्यो चाहिँ तपाईँले आज लेखिराख्नुहोस्, यो कुरो चाहिँ दिँदैन। किनभने भारतको प्रधानमन्त्री स्वयं आएर 2014 त गोर्खाको सपना मेरो सपना भनेको त 10 वर्ष भइसक्यो नि त। अन्त अहिले पनि हाम्रो केही पनि छैन। अन्त स्ट्याटस, ट्राइबल स्ट्याटस दिनुपर्ने उनीहरूले दिनुपर्ने हो, केन्द्र सरकारले 8 वर्षभित्र गयो। जबकि जम्मू काश्मीरमा ब्राह्मणहरूलाई पनि दिएको छ। हिजो अस्ति भोट अगाडि कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि उनीहरूले क्याबिनेटको यसो मिटिङ पास गरेर चाहिँ बाहुन ब्राह्मणहरूलाई पनि उहाँले दिएको छ भने हामीलाई चाहिँ किन दिएन? त्योभन्दा अगाडि थुप्रै थुप्रै जातिहरूलाई चाहिँ केन्द्र सरकारले भोट अगाडि नै ट्राइबल स्ट्याटसहरू दिएको छ। जब यो चाहिँ हाम्रो प्रधानमन्त्री स्वयंले घोषणा गरेको कुरा चाहिँ आज उहाँले दिएन र दिनु सक्दैन, भोलि पनि दिँदैन। र यही सन्दर्भमा अस्ति मैले अब दार्जिलिङको चौरस्तामा 3 तारिकको जस्तो उहाँहरूको जुन चाहिँ संयुक्त बीजेपीको यसमा त्यो दिन उहाँले एउटा वक्तव्य, मैले अरू त म भन्दिनँ, हाम्रो डाक्टर पी महेन्द्र लामा जो चाहिँ हामीले चाहिँ अब हाम्रो समाजको नेपाली गोर्खा जातिको उहाँलाई दर्पण अब हामी सम्झिन्छौँ है, उहाँ विद्वान हो। र उहाँले पनि त्यो दिन चाहिँ भन्नुहुँदै थियो कि हामीले बीजेपीलाई जिताउनुपर्छ, दिने चाहिँ यही बीजेपी सरकार हो, अरूले दिँदैन भनेर पनि भन्नुहुँदै थियो। र हामीले जिताएर पठाउनु पर्थ्यो। सायद उहाँ पनि भुलमा छ कि जस्तो लाग्यो, किनभने 15 वर्ष त हामीले जिताएर पठाइसकेको छ नि त दार्जिलिङ, त्यो चाहिँ थाहा भयो कि भएन उहाँलाई। र अब अहिले आएर भन्दैछ हो यही सरकार हो, यसले चाहिँ दिन्छ भनेर भन्दैछ। जबकि उहाँले पनि एकचोटि बीजेपीको विरुद्धमा चाहिँ 2014 चाहिँ उहाँ स्वयं पनि क्यान्डिडेट उत्रेर बीजेपीको विरोध गरेको, तर अब उहाँहरूको के बाध्यता पर्यो अब त्यो त उहाँहरूलाई थाहा छ। अनि अन्य राजनैतिक दलहरू भन्दैछ नि तपाईँहरूले आएर उहाँ सपोर्ट दिँदैछ, अब त्यसमा हाम्रो भन्नु केही छैन, उहाँहरूको आफ्नो आफ्नो एजेन्डा होला नि, आफ्नो आफ्नो समस्या होला, तर समग्र दार्जिलिङ पहाडको गोर्खाको हितको निम्ति चाहिँ उहाँहरूकोमा एजेन्डा पनि छैन। अनि उहाँहरूले अब यसमा काम गर्ने कुरा पनि छैन। यो त 26 तारिकसम्म मात्रै हो, अब एक हप्तासम्म, त्यहाँदेखि उता फेरि यो जुन चाहिँ अहिले जाति मुद्दा माटो स्मिता चिनारी कुरा भन्दैछ त्यो चाहिँ तिनै 26 तारिकदेखि मरिहाल्छ, 27 तारिकदेखि चाहिँ। र यो उहाँहरूको समस्यालाई उहाँहरूको मुद्दालाई हो, तर भोलिको दिनमा गर्नेवाला चाहिँ उहाँहरूले केही पनि छैन।
भारतीय प्रजातान्त्रिक मोर्चालाई विशेष गरेर अहिले विभिन्न किसिमको लान्छनाहरू लागिरहेको छ अनि तीमध्ये पनि अहिले अवैध रूपमा शिक्षक नियुक्तिको विषयमा कोर्ट केस चलिरहेको छ र हिजो अस्ति 9 तारिकको सुनवाई अनुसार चाहिँ सिबिआई इन्क्वायरी भनेर 25 तारिक चाहिँ यसको रिपोर्ट पनि पेस गरेको छ। तर हालै भर्खरै सुन्नमा आउँदाखेरि चाहिँ आज पश्चिम बङ्गाल सरकारले पनि यस विषयमा चाहिँ सिबिआई चाहिँ इन्क्वायरी नगरिदियोस् भनेर पश्चिम बङ्गाल सरकार समेतले यो कुरा गरेको छ नि सर। यो विषयमा तपाईँलाई के जानकारी छ?
अब यो मैले पनि सोसियल मिडिया र प्रिन्ट मिडिया मात्रै अब सुनेको अथवा देखेको हो र सबै कुरो त मलाई थाहा छैन है। अब प्रिन्ट मिडिया र सोसियल मिडियामा आएको कुरा छ र यो विषयमा मेरो भन्नु के छ भने अब गऱ्यो भने पनि के हुन्छ र, दुधको दुध पानीको पानी हुन्छ नि होइन। मलाई जहाँसम्म लाग्छ त्यस्तो डरलाग्दो अब त्यस्तो उयो त भएको छ जस्तो लाग्दैन, किनभने यस्तो छ नि त दार्जिलिङ पहाडमा चाहिँ के भने 1998 सालदेखि यहाँ एसएससी ठप्प भएको हो नि त, आजसम्म छैन, बन्द छ। अनि अब त्यसमा त काहीँ न काहीँ स्कुलहरूमा त अब खाली भइसक्यो नि त। अब त एउटा समयमा कसै अब लगायो, त्यसमा अब भन्नु केही छैन, तर त्यो पनि अब काहीँ न काहीँ छानबिन गर्दा त आउँछ, के कारण चाहिँ लगायो भनेर त्यहाँ स्पष्ट भइहाल्छ नि त। त्यसमा मेरो बेसी भन्नु केही पनि छैन।
यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टीले मन पनि गरेको छ र केशवराज पोखरेलको फ्यामिली ट्री नै बनाएर हामी देख्यौँ। अनि यसमा अनित थापाको पनि हामीले त्यो विषयमा केस गरेको सुन्यौँ।
होइन, त्यो चाहिँ यस्तो हो,
अनि त्यसको साथसाथमा हाम्रो रुदेन सादा लेप्चाज्यूले पनि रेकमेन्ड गरेको कुराहरू चर्चा परिचर्चाहरू भइरहेको छ। अनि त्यो कारणले गर्दा पनि काहीँ न काहीँ कतै न कतै भागो प्रबलले चाहिँ अलिकति भाइ भतिजावाद गर्यो भनेर अहिले यो इस्यु सेन्सिटिभ इस्यु जस्तो कि यो चुनावको समयमा चाहिँ यो ठुलो उग्र रूपमा लिइरहेको छ र यसलाई चाहिँ सिबिआई जाँच पनि अलिकति पोस्टपोन गरिदियोस् भन्ने समेत अहिले भइसकेको रहेछ। अनि यति बेला चाहिँ मान्छेहरूको कौतूहलता छ, के हुन्छ कसो हुन्छ र यसलाई चाहिँ विशेष गरेर बीजेपीले चाहिँ कस्तो नजरले हेरिरहेको छ भन्ने मान्छेको सोच।
अब आज हामी सत्तामा छौँ दार्जिलिङ पहाडमा, अनि दार्जिलिङ पहाडको निम्ति हामीले धेरै काम पनि गरेको छौँ अनित थापाको नेतृत्वमा। अब त्यहाँनिर टिक्का टिप्पणी र विरोध भन्ने कुरो त आइहाल्छ, यसमा हामीले उनीहरूले विरोध गर्यो भनेर हामीले फेरि हामीलाई उनीहरूलाई पनि विरोध गर्ने कुरा आउँदैन। तर म तपाईँलाई स्पष्ट भन्छु, हेर्नुहोस् हामी सत्तामा छौँ, त्यसले गर्दा उनीहरूले त्यो टिक्का टिप्पणी र हाम्रो मतलब विरोध गरेको मात्रै हो। र यो जुन चाहिँ तपाईँले अहिले सिबिआई कुरा भन्नुभएको छ, पोस्टपोन गर्ने भन्दा त्यो त अब फर्स्ट टाइम मैले पनि अहिले सुन्दैछु हो। त्यो चाहिँ मलाई चाहिँ त्यसमा मैले बेसी भन्नु म के भन्छ, किन अहिले सुनेको कुरा हो।
अनि अन्तमा सर, हामी सिन्कोनावासी, अनि तपाईँ स्वयं पनि सिन्कोनाको सभासद र अहिलेसम्म सिन्कोनाको विषयमा चाहिँ के कति गर्नुभयो र तपाईँबाट सिन्कोनावासीले के कतिको आशा साँच्न सकिन्छ?
सिन्कोनाको धेरै समस्या छ, गाह्रो समस्या हो। सिन्कोनाको सबभन्दा पहिला यहाँनिर सिन्कोना जति पनि अब यहाँनिर कार्यरत जो लेबर श्रमिकहरू छ उनीहरूको पदोन्नति भएको छैन। 2010देखि यता आज 14 वर्ष भइसक्यो। पहिला हामीले खोलाएको थियौँ, हामीले ल्याएको थियौँ, तर अब भुल भयो नि त। सिन्कोना बगानकै मान्छेले केस गर्दाखेरि चाहिँ आज यो अवस्था आएको हो नि त। र उहाँले केस नगर्दैको भए चाहिँ आज यो यस्तो हुन्थेन, त्यो प्रक्रिया मजाले चल्थ्यो। तर उहाँले नै केस गर्दा आज यो अवस्थामा आयो। एकताल केस भइसकेपछि धेरै गाह्रो हुन्छ। र यसको निम्ति जब मलाई दायित्व दिइसकेपछि जिटिएले जब मलाई बेसी भएको छैन, 6 महिना पनि भएको छैन मलाई सिन्कोनाको जिम्मेवार दिएको, र दिइसकेपछि त्योभन्दा अगाडि म जब सभासद भइसकेपछि मलाई सिन्कोना विभाग त मलाई दिएको थिएन, र पनि त्योभन्दा अगाडि नै म धेरैचोटि हामी कलकत्ता गयौँ, यसमा काम गरिरहेको छौँ, विशेष गरेर प्रमोसनको निम्ति। अनि जब मलाई जिम्मेवारी दिइसकेपछि त्यो त मेरो एउटा अब धर्म र कर्तव्य पनि हुन्छ, त्यो डिपार्टमेन्ट मलाई स्वयंलाई दिएको छ। अनि म सिन्कोना बगानबाट नै म यही क्षेत्रबाट म सभासद भएर पनि गएको हो र जितेर यो ठाउँमा आएको छु। र मैले एकदम यो विषयमा हामीले काम गर्दैछौँ। अनि काम गर्नु गाह्रो छ नि यो, तर पनि यसलाई हामीले च्यालेन्जको रूपमा लिएको छौँ र जसरी पनि गराउनुपर्छ भन्ने काम गर्दैछौँ। यसमा सबभन्दा ठुलो अब किनभने यो त स्टेटको सब्जेक्ट हो र आज केन्द्रले गर्ने कुरा केही पनि छैन, राजु विष्ट र बिजेपीले गर्ने उहाँहरूले गर्ने केही पनि छैन है। र यसमा हामीले काम गर्दैछौँ र स्वयं हाम्रो चिफ एक्जिक्युटिभ अनित थापाज्यूले पनि यसलाई उहाँले संज्ञानमा लिनुभएको छ। र अब अहिले इलेक्सन कोड अफ कन्डक्ट छ र जस्तो यो अब कोड अफ कन्डक्ट 4 जुनमा मतलब गन्ती भइसकेपछि उठ्छ। त्यो पछाडि फेरि हामी यसमा लगातार काम गर्छौँ। र म सिन्कोना बगानवासीलाई मेरो निवेदन छ, तपाईँहरू नो अत्तालिस, नो हडबडिनुहोस्, अलिकति समय लाग्छ। तपाईँको प्रमोसन काम हामीले गर्दैछौँ, हामी गर्छै गर्छौँ। सँगसँगैमा बेसिक पे रिभाइज भएको छैन, त्यो पनि झन्डै झन्डै आज यस्तै 13-14 वर्ष भयो। र सिन्कोना बगानको मजदुरहरूको basic pay every 5 years revise हुनु, त्यो पनि हामीले 1982 सालमा चाहिँ एकताल फिक्स भएको छ। त्यहाँदेखि हामी जब आइसकेपछि 2009मा 10मा त्यसलाई पनि रिभाइज गरेर 122, 128 रुपियाँ बनाएको। र आजको डेटमा हामीले सबै कुरो त्यो सबै गरेर चाहिँ यसको एउटा टुप्पोमा पुऱ्याएको छौँ। र आजको दिनमा उसको बेसिक पे रिभाइज भने 300 रुपियाँ हुन्छ। अनि एउटा मजदुरको 10,000 भन्दा बेसी स्यालेरी हुन्छ, उसले पाउँछ, त्यसले पनि कमसेकम उसको घर फ्यामिलीले अलिकति भए पनि मेन्टेन गर्नु सक्छ भन्ने भए छ। र यो दुईवटा मुद्दामा हामीले काम गरेका छौँ। र सिन्कोना बगानवासीलाई मेरो अनुरोध छ, तपाईँहरू नअत्तालिनुहोस्, बीजेपीलाई सघाउनु। सिन्कोना बगानवासीले राम्ररी कान खोलेर सुनिराख्नुहोस्, योपालिको भोटमा तपाईँले गल्ती नगर्नुहोस्। बीजेपीलाई तपाईँले भोलि जिताएर पठायो अथवा भोलि बङ्गालमा बीजेपी सत्तामा आयो भने नि सबभन्दा पहिला चाहिँ यो सिक इन्डस्ट्री हो, सबैभन्दा पहिला चाहिँ यो सिन्कोना बगानलाई चाहिँ उडाइदिन्छ, प्राइभेट कम्पनीलाई बेच्छ। त्यो कारणले गर्दा कमसेकम अहिले त बङ्गाल सरकार अथवा जिटिए मिलेर यसलाई प्राइभेट कम्पनीमा हामीले दिएको छैन, बङ्गाल सरकार, टिएमसी सरकार, ममता ब्यानर्जीको सरकारले दिएको छैन। र तपाईँहरू नहडबडाउनुहोस्, बीजेपीलाई भोट नहाल्नुहोस्। म तपाईँलाई सिन्कोना बगानवासीले तपाईँहरूको भोलि त्यो बेकारमा जान्छ, त्यो भोटले चाहिँ तपाईँ आफै नै बुमऱ्याङ हुन्छ। र भोलि सत्तामा चाहिँ बङ्गालमा बीजेपी एक नम्बरमा चाहिँ सिन्कोना बगान चाहिँ प्राइभेट कम्पनीमा दिन्छ, त्यो चाहिँ निश्चिन्त लेख्नुहोस्। रेल जस्तो त्यस्तो ठुलो इन्कम हुने त उनीहरूले प्राइभेटलाई दिइसक्यो, ठुलो सबैभन्दा रेभेन्यू आउने त्यो एउटा डिपार्टमेन्ट हो नि त। यो त त्यसै पनि सिक यो उसमा भएकोलाई त त्यसै पनि उडाइदिन्छ। र सिन्कोना बगानवासीलाई निवेदन छ मेरो, गल्तीले पनि कमलको फुल र राजु विष्टलाई चाहिँ भोट नहाल्नुहोस्।
लास्टमा सर अझै एउटा कुरो याद आयो, त्यो चाहिँ के भन्दाखेरि हाम्रो डाइरेक्टरले पनि प्रमोसनको लागि चाहिँ चासो दिएको छैन। डाइरेक्टरले चाहिँ चासो दियो भने चाहिँ भइहाल्छ भन्ने थुप्रो युनियनको पदाधिकारीगणसँग बातचित मार्दाखेरि यो कुरो पनि थाहा पायौँ। अनि त्यसको साथसाथमा चाहिँ हाम्रो जिटिएले पनि यस विषयमा चाहिँ अलिक गहन रूपमा काम गरिरहेको छैन भन्ने पनि सुन्दैछ। अनि त्यसको साथसाथमा चाहिँ अब प्रत्येक डिभिजनमा स्टाफहरू सकिसकेको छ र एउटा एकदमै चिन्ताको विषय छ। अनि जब यो स्टाफ सकिन्छ अनि सिन्कोना पनि सकिन्छ भन्ने प्राय प्राय सर्वसाधारण मानिसहरूले चाहिँ यो कुरो बुझिसकेको छ। अहिले मङ्पू डिभिजनमा मात्रै 12-13 जना, अलिकति बेसी मङ्पू डिभिजनमा छ, रेसेप डिभिजनमा सायद 2 जना मात्रै छ, एकजना गेनमेन 2 जना मात्रै छ। अनि भोलिको दिनमा चाहिँ अब यो स्टाफको नै पदोन्नति हुनु छोडिसकेपछि चाहिँ सिन्कोनाको अस्तित्व पनि सकिन्छ भनेर मानिसहरू त्राही त्राही भइरहेको छ। अनि अन्तमा यस विषयमा पनि स्पष्ट गरिदिनुहोस् न।
अब एउटा कुरो तपाईँलाई भन्छु, डाइरेक्टरले चासो राखेको छैन भन्ने कुरा चाहिँ म तपाईँलाई भन्छु, त्यो चाहिँ गलत हो। डाइरेक्टरको त लिमिट, एउटा लिमिट, उसको लिमिट छ नि, त्यहाँसम्म उहाँले काम गरेको हो नि। उहाँले जे जति गर्नुपर्छ डाइरेक्टरले गरेर त जिटिएमा पठायो, जिटिएले पनि सबै कुरो गरेर चाहिँ नवानामा कन्सर्न डिपार्टमेन्टमा पुगेर त्यो त म हिजो अस्ति मात्रै क्यालकाटा गएर पश्चिम बङ्गालको चिफ सेक्रेटरीसँग मिटिङ बसेर आएको। यसको सबै कुरो ठिक भएर अहिले फिनान्समा अब अन्तिम फिनान्सको एप्रुभल बाँकी छ र आज यसमा हामीले काम गर्नुपर्छ। र चिफ एक्जिक्युटिभ अनित थापाको सहारा बेगर यो हुँदैन, अनि बङ्गालको मुख्यमन्त्रीको ब्लेसिङ बेगर केही पनि हुँदैन। र यो कारणले गर्दाखेरि जुन प्रकारले तपाईँहरूले भन्नुभयो, अब सिन्कोना बगानमा अब सबै अफिसतिर सबै त्यो विभागतिर हेर्छु, अब सबै नै रिटायर भएर गइसक्यो, अब सबै यहाँनिर के हेल्परहरूले चलाइरहेको छ। र यही गाह्रो मुद्दा छ नि त, यसलाई पार लाउनु चाहिँ हामी काम गर्दैछौँ। र मलाई लाग्छ हामीले सही प्रकारले काम गऱ्यौँ भने जिटिएले पनि गरेको छ, जिटिएले पठाएकै हो। अब धेरै अब यहाँ मान्छेले कुरा गर्नु सजिलो छ नि, तर अब त्यहाँनिर अब भित्र गएर अब कतिवटा टेक्निकल कुराहरू छ, कतिवटा अब धेरै समस्याहरू कुरा छ, त्यसमा चाहिँ अब काम गर्नु अब गाह्रो छ नि। र यो गाह्रो काम गर्नुको लागि त हामी सबै यहाँ उभिएको छौँ। म सबैलाई अनुरोध गर्छु, तपाईँहरू मिडियाबाट तपाईँहरू साथी सबैलाई म अनुरोध गर्छु, तपाईँले यसमा एउटा पोजिटिभ तपाईँले अब एउटा भाइब दिनुहोस्, हामीलाई सपोर्ट के गर्दा चाहिँ ठिक हुन्छ, त्यसमा हामी टिम भएर काम गरौँ न। जिटिए छ, हाम्रो चिफ एक्जिक्युटिभ छ, अनि सिन्कोना डाइरेक्टर छ, सबै हामी टिम भएर काम गर्नु असम्भव चाहिँ छैन जस्तो मलाई लाग्छ। त सिन्कोना बगानवासीलाई अझै पनि भन्छु, तपाईँहरू अलिकति धैर्य धारण गरेर चाहिँ बस्नुहोस्।
हुन्छ, धन्यवाद सर।
हुन्छ।